सुर्खेतको वीरेन्द्रनगरबाट कालीकोटको राजकोट जाँदै गरेको कर्णाली प्रदेश 2001 ख 10055 नम्बरको फोर्स गाडी दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 7 सान्ते टडा चिसापानीबाट कर्णाली नदीमा खसेको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार बुलबुले यातायात प्रणालीको गाडी कर्णाली राजमार्गबाट झण्डै 400 मिटर तलको कर्णाली नदीमा खसेको हो। जिल्ला प्रहरी कार्यालयका दैलेखका प्रमुख डीएसपी शरण कुमार विकले भिरमा अचेत अवस्थामा रहेका यात्रुलाई उद्धार गरिएको बताएका हुन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी सन्तोष सिंह राठौरका अनुसार सुर्खेत बस पार्कबाट बिहिबार बिहान 8 बजे छुटेको गाडीमा बस पार्कबाट 5 जना यात्रुहरू चढेका थिए। बाटोमा पनि केही यात्रु चढेको जानकारी पाइयो। उनले भने, गाडी नदीमा डुबेको अवस्थामा छ। उद्धारको लागि सशस्त्र प्रहरीको गोताखोरलाई पनि खबर गरेका छौँ। उनका अनुसार यात्रुहरूको उद्धारको लागि जिल्ला प्रहरी कार्यालय दैलेख लगायत आसपासका प्रहरी इकाइबाट प्रहरी परिचालन गरिएको छ। घटनास्थलमा प्रदेश प्रहरी प्रमुख डीआईजी जयराम सापकोटा सहितको टोली पनि जाँदै गरेको उनले जानकारी दिएका हुन्।